नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले पार्टीको संस्थापन पक्षसँग सम्मानजनक भूमिका खोजेका छन्। विघटित 10 सदस्यीय कार्यदलले तयार गरेको एकताका लागि 10 बुँदे सहमति पत्र समेत वरिष्ठ नेता नेपाललाई पत्यार लागेको छैन। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीको आचरण नै बदलिनु पर्ने अडानमा छन्। त्यसो त नेपाल पक्षका कतिपय नेताहरू त अध्यक्ष ओली बाहेकको एमाले पार्टी बन्नुपर्ने अथवा ओली बाहिरिएको अवस्थामा मात्र पार्टी एकता हुन सक्ने भन्दै खरो अभिव्यक्ति दिँदै आएका छन्। 2077 पुस 5 र 2078 जेठ 8 गते दुई पटकसम्म प्रतिनिधि सभा विघटन र सर्वोच्च अदालतको फैसलापछि ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्नेमा त्यसो नगरेर स्वेच्छाचारी ढंगले सत्ता शक्तिको आँटमा व्यक्तिगत हट छोडेनन्, जसकारण पनि नेता नेपाल बिच्किनै रहे। त्यसो त ओली र नेपाल बीचको कटुता पछिल्ला महिनाहरूसँग मात्र नभएर झण्डै 50 वर्षे विरासतको राजनीति सँगसँगै जोडिएको छ।
बैठकमा धेरै यही त्यही कारणले गर्दा बैठक एक प्रकारले बिथोलियो। त्यसपछि बैठक धेरै लामो समयसम्म अवरुद्ध भयो, गतिरोधमा गयो। अन्तमा फेरि अध्यक्ष द्वयबाट पनि, अरू नेताहरूबाट पनि, हामीहरूबाट पनि धेरै प्रयत्न भयो र त्यो प्रयत्नको परिणामस्वरूप अध्यक्ष द्वयले पनि अब कार्यदल बनाउने भनेर निर्णय गर्नुभयो, सचिवालयले अनुमोदन गर्यो र हामीले एकदमै छोटो समयमा सर्वसम्मतिका साथ देश जनताको भविष्य, पार्टीको भविष्यलाई ध्यानमा राखेर हामीले प्रतिवेदन दियौँ।
नेपाल पक्षले 2075 जेठ 2 गते पार्टी एकताको बटम लाइन रहेको बताएको थियो। 2077 को फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेपाल कम्युनिष्ट पार्टी नेकपाको आधिकारिकता ऋषिराम कटेललाई प्रदान गर्यो। यसपछि ओली पक्षले जेठ 2 को पूर्ववत अवस्थामा पार्टीको बैठक नबसी ओली पक्षका केन्द्रीय सदस्यहरूको फागुन 28 गतेको बालुवाटार बैठकले 10औं महाधिवेशन आयोजक कमिटी गठन गर्यो। अध्यक्ष ओली पक्षले जेठ 2 को अवस्थामा बैठक बोलाइएको भन्दै 10औं महाधिवेशन आयोजक कमिटिकै बैठक डाक्यो, जुन नेपाल पक्षलाई पच्ने कुरा थिएन। त्यसो त नेता नेपालले सञ्चालन गर्दै आएको समानान्तर कमिटिले पनि ओली र नेपाल बीचको कटुता झनै बढायो। यो बीचमा पार्टी एकताको मुद्दामा ओली र नेपाल बीच दुई पटक 1-to-1 वार्ता भइसकेको छ। केही दिन अघि पनि सुभाष नेम्वाङ र विष्णु पौडेलले नेता नेपाललाई भेटेका थिए। यसपछि विघटित कार्यदलले ओली र नेपाल बीचमा भेट गराउने प्रयास त गर्यो, तर सफल भएन। तथापि नेपाल पक्षका नेताहरूले भने बैठकमा पार्टी एकतालाई नै जोड दिएको बताउँदै आएका छन्।
एकताको प्रक्रिया र वार्ता अघि बढिरहेको छ। केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो, चाहना हो। अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्। हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो।
सर्वोच्चको फैसलापछि बालुवाटारमा तामझामका साथ बालकोट पुगेका एमाले अध्यक्ष ओलीको बारदलीको भाषणले पनि नेता नेपाल पुनः सोच्न बाध्य भए। यति मात्रै होइन, ओली पक्षका युवा तथा विद्यार्थीहरूले नेता नेपाल लाल गद्दार भएको भन्दै बाँदर जुलुस नै निकाले, नेपालको निवास घेरे। ओलीको आम माफी दिने अभिव्यक्ति महाराजाहरूको जस्तो भएको भन्दै नेता नेपालले रोष व्यक्त गरे। तथापि यसै क्रममा जंगलमा बसेको कम्युनिस्ट र सत्तामा बसेको कम्युनिस्ट दुवैले आफ्नो शक्ति देखाएर जनता लुटेको नेता नेपालले अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिबाट नेता नेपालले माओवादी केन्द्र लगायत विद्रोही कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने विषयमा केही स्पष्ट धारणा भने बाहिर ल्यायो। पार्टीलाई करेक्सन गर्नुपर्ने अडानमा नेता नेपाल अडिग रहे पनि सत्तारूढ गठबन्धनको कार्यदलमा भने सहभागी भएनन् र सरकारमा तत्काल जाने भन्ने विषयमा पनि निर्णय लिएका छैनन्। यस अर्थमा पनि नेपाल पक्षले पार्टी एकतालाई पहिलो प्राथमिकतामा राखेको बुझ्न सकिन्छ।
23, 24 भन्नाले 2 दिनसम्म हामीले केपी ओलीलाई यदि पार्टी एकताको तयारी गर्छन् अथवा तयार हुन्छन् भने ठिकै छ भनेका छौँ। यदि त्यो भएनन् भने अब सरकारमा जाने कुरो त छ नै, किनकि सरकार नै हामीले बनाएका छौँ। यदि सरकारमा जान सकेनौँ भने राष्ट्रिय सरकार बन्दैन, फेरि राष्ट्रिय सरकार बनेन भने सरकार कमजोर हुन्छ र फेरि मुलुक प्रधानमन्त्री फेर्ने अथवा अर्कोले बनाउने त्यो गोल चक्करमा फस्ने भएको कारणले।
अन्तत एमाले संस्थापन पक्षले नेता नेपाललाई सम्मानजनक भूमिकामा नराखे राजनीतिक आत्महत्या हुने निष्कर्षमा समेत नेता नेपाल पुगेको जनाइएको छ। जनताले 5 वर्षका लागि म्यान्डेट दिएको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा संसदको पुनर्स्थापनासँगै कंग्रेस नेतृत्वको सरकार बनेको छ। सरकार गठनमा निर्णायक र महत्वपूर्ण भूमिका खेलेका एमाले नेता नेपालले सरकारमा जाने निर्णय नदिएका कारण पनि देउवा सरकारले मन्त्री परिषद विस्तारको कामलाई पूर्णता दिन सकेको छैन। तर ढिलोमा अबको 1-1.5 वर्षमा मुलुक चुनावतर्फ जाने निश्चित छ। स्वयं नेकपा एमाले पनि महाधिवेशनको तयारीमा छ। यो अवस्थामा एमाले संस्थापन पक्षले वरिष्ठ नेता नेपाललाई सम्मानजनक उपस्थिति र भूमिकामा राख्न जति ढिलाइ गर्छ उति नै राजनीतिक अस्थिरता बढ्दै जान्छ। देशको राजनीतिक परिस्थितिले समेत एमाले एकताको आवश्यकता बोध गरेको अवस्थामा एमाले शीर्ष नेतृत्वले व्यक्तिगत स्वार्थ भन्दा पार्टीगत स्वार्थलाई सिरोपर गर्दा नै नतिजा फलदायी हुने विश्वास व्यक्त गर्न सकिन्छ।